नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु ड्राई फ्रुटको हेल्दी लड्डुको रेसिपी लिएर आएको छु। हामीलाई चाहिँ यो ड्राई फ्रुटको लड्डु बनाउनको लागि काँचो बदाम चाहिन्छ अनि एलमन्ड पनि चाहिन्छ। यहाँ मैले लिएको छु किसमिस, यहाँ लिएको छु काजु, यो नरिवल, ओखर, पम्पकिन सिड, सेतो तिल, यहाँ मैले लिएको छु खजुर अनि हामीलाई यो बनाउनको लागि बटर पनि चाहिन्छ। आउनुहोस् अब हामी ड्राई फ्रुटको लड्डु बनाउन सुरु गरौँ। अब मैले ग्यासमा प्यान बसालेँ। अब हामीले यसमा थोरै बटर लगाउने। यो बटर साथसाथै हामीले यसमा ओखर पनि लगाउने। अब यो ओखरलाई हामीले राम्रोसँग यो बटरमा फ्राई गर्ने। ल हेर्नुहोस् त, मैले सानो ग्यास बनाएर यो ओखरलाई चाहिँ 3 मिनट जति बटरमा फ्राई गरेँ। अब यो नि राम्रोसँग फ्राई भइसक्यो। अब हामीले यसलाई एउटा भाँडामा निकाल्ने। यसरी नै फेरि हामीले काँचो बदामलाई फ्राई गर्ने। बदाम र एलमन्डलाई चाहिँ म एकैचोटि फ्राई गरिदिन्छु। ल हेर्नुहोस् त, यो बदाम र एलमन्डलाई पनि मैले 3 मिनट जति मजाले फ्राई गरेँ। यो पनि अब रेडी भइसक्यो। यसलाई पनि हामीले एउटा भाँडामा खन्याउने। अब यसै गरी फेरि हामीले यसमा थोरै बटर लगाउने अनि यो काजुलाई पनि लगाइदिने। यो काजुलाई पनि हामीले 3 मिनट जति मजाले फ्राई गर्ने। ल हेर्नुहोस् त, काजु पनि फ्राई भइसक्यो। अब हामीले यसलाई पनि निकाल्ने। फेरि पनि हामीले थोरै बटर लगाउने। अब यसमा चाहिँ हामीले पम्पकिन सिड लगाउने। ल हेर्नुहोस् त, यो पम्पकिन सिड पनि तयार भइसक्यो। यसलाई पनि हामीले एउटा प्लेटमा खन्याउने। यसरी नै फेरि अब हामीले यसमा किसमिस लगाउने।
हामीले यसमा सेतो तिल भुट्ने। ल हेर्नुहोस् त, तिल पनि राम्रोसँग भुटिसकेको छ। अब हामीले यसलाई पनि निकाल्ने। ल हेर्नुहोस् त, मैले यो नरिवललाई मसिनो बनाएर कोरेसेको छु। यसलाई पनि हामीले हल्का फ्राई गर्ने। ल हेर्नुहोस् त, नरिवल पनि फ्राई भइसक्यो। अब हामीले यसलाई भाँडामा निकाल्ने। फ्राई गरेर राखेको ड्राई फ्रुटहरूलाई हामीले मसिनो बनाउने। ल हेर्नुहोस् त, मैले यसरी ड्राई फ्रुटहरूलाई मसिनो बनाएको छु। यो ड्राई फ्रुटलाई चाहिँ धेरै मसिनो बनाउनु पनि हुँदैन। ल हेर्नुहोस् त, अब मैले सबै यो ड्राई फ्रुटहरूलाई मसिनो बनाइसकेँ। ल हेर्नुहोस् त, मैले यहाँ खजुरको सबै दानाहरू निकालेर राखिसकेको छु। अब चाहिँ हामीले यसलाई चाहिँ मसिनो बनाउने। ल हेर्नुहोस् त, मैले यो खजुरलाई पनि मसिनो बनाइसकेँ। अब खजुरको लागि चाहिँ हामीले ग्यासमा प्यान बसाल्ने। यसलाई चाहिँ चलाइ चलाइ पकाउनु पर्छ। ल हेर्नुहोस् त, अब यो खजुर चाहिँ यतिको भइसकेपछि हामीले मसिनो बनाएर राखेको ड्राई फ्रुटहरू सबै लगाउने। अब यतिको भइसकेपछि हामीले यसमा फ्राई गरेर राखेको पम्पकिन सिड लगाउने। यसलाई पनि राम्रोसँग चलाउने। अब हामीले यसमा फ्राई गरेर राखेको नरिवलको धुलो अनि तिल पनि लगाउने। अब हामीले यसमा फ्राई गरेर राखेको किसमिस पनि लगाइदिने। यसलाई पनि राम्रोसँग 5 मिनट जति मजाले चलाउँदै मिक्स गर्ने। हेर्नुहोस् त, लड्डुको लागि ड्राई फ्रुटहरू सबै मैले मिक्स गरेर यो भाँडामा राखिसकेँ। अब हामीले चाहिँ यसलाई यसरी लड्डुको सेप दिने। आफूलाई कत्रो बनाउन मन लाग्छ त्यत्रै बनाउने। यसमा चाहिँ मैले चिनी गुड केही पनि हालेको छैन। ल हेर्नुहोस् त, मैले सबै यो लड्डुहरूलाई डल्ला पारिसकेँ। अब हामीले यो लड्डुहरूलाई एल्युमिनियम फोइलमा ऱ्याप पार्ने। अब हामीलाई लड्डुको लागि कत्रो कागज चाहिन्छ त्यो अनुसारले यसरी काट्ने हामीले।
हामीले यो लड्डुलाई यसरी ऱ्याप बनाएर राख्ने। ल हेर्नुहोस् त, मैले यति धेरै लड्डुहरू ऱ्याप पारिसकेको छु। यो लड्डु चाहिँ एकदमै हेल्दी हुन्छ। हामीले चाहिँ दिनमा एउटा निकालेर खान सक्छौँ। यसमा चाहिँ चिनी अनि गुड केही पनि लगाएको छैन, एकदमै हेल्दी छ। ल हेर्नुहोस् त, मैले यो पुरै लड्डुहरूलाई यसरी ऱ्याप पारिसकेको छु। अब हामीले यसलाई डब्बामा राख्ने। हामीले चाहिँ यो लड्डुहरूलाई यसरी डब्बामा राखेर पछिसम्म पनि खान सक्छौँ। यो चाहिँ जाडोको लागि एकदमै राम्रो हुन्छ। हजुरहरूले पनि यसरी ड्राई फ्रुटलाई लड्डु बनाएर राखेर खानुहोला। मैले यस्तै यस्तै सजिलो र मिठो मिठो रेसिपी हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।